हामी सबैलाई कुनै न कुनै अवस्थामा डर लागेको हुन्छ। डरै नलाग्ने मानिस कोही हुँदैन। कसैलाई असफल हुने डर हुन्छ त कसैलाई अरूले के भन्लान् भन्ने डर हुन्छ। कसैलाई भविष्यको चिन्ता हुन्छ त कसैलाई आलोचनाको डर हुन्छ। सायद तपाईलाई पनि जिन्दगीको कुनै मोडमा यस्तो लागेको हुन सक्छ। जस्तै तपाई कुनै काम गर्न चाहनुहुन्थ्यो तर असफलताको डरले सुरुवात नै गर्नु भएन। कुनै स्टेज अथवा मिटिङहरूमा बोल्न चाहनुहुन्थ्यो तर अरू हाँस्लान् कि भन्ने डरले पछि हट्नुभयो। हो, यही डर नै हो जसले तपाईलाई पछाडि धकेलिरहेको हुन्छ। यही डर नै हो जसले तपाईलाई सपनाबाट टाढा राखेको हुन्छ। तर याद राख्नुहोस्, हरेक सफल मानिसहरू डररहित थिएनन्। उनीहरूलाई पनि डर लाग्थ्यो, तर फरक के थियो भने उनीहरूले डरलाई जित्थे। जुन काम कठिन र डर लाग्दो छ त्यो काम पहिला सकाउँथे। उनीहरू यही अभ्यासले डरलाई जितेर सफल भएका हुन्। हामीले हाम्रो जीवनलाई परिवर्तन गर्न चाहन्छौँ भने पहिला आफूभित्रको डरलाई हराउनु पर्छ र आत्मविश्वास बढाउनु पर्छ। आज हामी तपाईलाई डरबाट मुक्त भएर आत्मविश्वास बढाउने त्यस्ता 7 नियम बताउँदैछौँ जसले तपाईलाई आफ्नो डरबाट मुक्त गराई आत्मविश्वासका साथ सफलता हासिल गर्न प्रेरित गर्नेछ र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, डरलाई स्पष्ट रूपमा चिन्नुहोस्। प्राय मानिसहरू भन्ने गर्छन्, मलाई डर लाग्छ, तर के कुराबाट डर लाग्छ भनेर सोद्धा प्रष्ट भन्न सक्दैनन्। जबसम्म तपाईँ आफ्नो डरलाई स्पष्ट रूपमा परिभाषित गर्न सक्नुहुन्न तबसम्म तपाईँले डरलाई जित्न सक्नुहुन्न। जस्तै तपाईँलाई अँध्यारो कोठामा बस्न डर लाग्छ, तर तपाईँलाई थाहा हुँदैन कि के कुराको डर हो भनेर। तपाईँलाई मनभित्रको भ्रमले डराइराखेको हुन्छ। जब तपाईँ बत्ती बाल्नुहुन्छ, कोठा उज्यालो हुन्छ र तपाईँ स्पष्ट हुनुहुन्छ कि कोठाभित्र डर लाग्ने त्यस्तो केही चिज छैन। जब तपाईँको डर आफसे आफ हराउँछ। तपाईँलाई कुन कुराबाट डर लाग्छ? के तपाईँलाई असफलताबाट डर लाग्छ? कि तपाईँलाई अरू मानिसले के भन्लान् भन्ने डर हुन्छ? कि तपाईँलाई अवसर गुम्ने डर छ? जब तपाईँले आफ्नो डरलाई शब्दमा व्यक्त गर्न थाल्नुहुन्छ, त्यसै क्षण त्यो डर आधा हराइसकेको हुन्छ। किनकि जसलाई हामी परिभाषित गर्न सक्छौँ त्यसलाई नियन्त्रण गर्न पनि सक्छौँ। डरलाई बेवास्ता नगर्नुहोस्। तपाईँको मनभित्र कुन कुराको डर गुम्सेर बसेको छ त्यसलाई समयमै पहिचान गरेर निकाल्नुहोस्, नत्र तपाईँको मनभित्रको डरले भित्रभित्रै खान्छ, जस्तो कि धमिराले काठ खाए जस्तै। नम्बर 2, डर लाग्ने काम पहिले गर्नुहोस्। डरलाई बढाउने सबैभन्दा ठुलो कारण हो कामलाई साँच्नु। धेरैजसो मानिसको बानी यस्तो हुन्छ कि जुनसुकै कामलाई पनि पछि गरौँला भन्दै समय टार्दै जाने, भोलि गरौँला, अझ तयारी भएपछि गरौँला भन्दै ढिलो गर्दै जान्छन्। तर जति ढिलो गर्छौँ कामको बोझ बढ्दै जान्छ। जति कामको बोझ बढ्दै जान्छ डर पनि त्यति नै बढ्दै जान्छ। भनिन्छ नि, खान साँचे अरूलाई, काम साँचे आफूलाई। हो, त्यस्तै हो। त्यसैले आजको काम आजै गर्नुहोस्, भोलिलाई नसाँच्नुहोस्। यसो गर्नाले डर तपाईँको दिमागमै आउँदैन। उदाहरणका लागि यदि तपाईँ स्टेजमा बोल्न चाहनुहुन्छ तर तपाईँलाई डर लाग्छ, त्यसो हो भने आजै अभ्यास सुरु गर्नुहोस् अनि जस्तो आउँछ जति आउँछ बोल्दै जानुहोस्। सुरुवातमा बिग्रे पनि सुधार्दै जानुहोस्। अरू हाँस्लान् कि अरूले के भन्लान् कि भन्ने शङ्का मनमा आउन नदिनुहोस्, किनकि ती सुन्ने मानिसहरू पनि तपाईँ जति बोल्न पनि नजान्ने हुन सक्छन्। यदि तपाईँलाई कसैसँग कुरा गर्न डर लाग्छ भने अहिले नै सानो पहल लिनुहोस्। सुरुवात गरेपछि डर कम हुँदै जान्छ। सोचेर मात्र बस्नाले डरको आकार अझै बढ्दै जान्छ र तपाईँको सपना कहिल्यै पुरा हुँदैन। तपाईँलाई कुन कामको बढी डर लाग्छ त्यो काम एक नम्बरमा राख्नुहोस् र पहिले त्यो काम गर्नुहोस्। यो नियमलाई सदैव सम्झनुहोस्। डर लागे पनि पछि नहट्नुहोस्, तुरुन्तै कार्य सुरु गर्नुहोस्। यस्तो बानीले डर हराउँदै जान्छ।
नम्बर 3, सकारात्मक विचार दिमागमा जम्मा गर्नुहोस्। तपाईको दिमाग एउटा बैंक जस्तै हो। जसरी ब्याङ्कमा हामीले पैसा जम्मा गर्छौँ, त्यसरी नै तपाईको दिमागमा विचारहरू जम्मा भइरहेका हुन्छन्। हामीले दिमागमा जस्तो कुरा जम्मा गर्छौँ त्यस्तै कुरा ब्याजसहित फिर्ता पाउँछौँ। यदि तपाईँ बारम्बार नकारात्मक विचार मात्र जम्मा गर्दै जानुहुन्छ भने त्यो ब्याङ्कले तपाईलाई निराशा, तनाव र डर मात्र फिर्ता दिन्छ। तर यदि तपाईले निरन्तर सकारात्मक विचार जम्मा गर्न थाल्नुभयो भने त्यो ब्याङ्कले तपाईलाई आत्मविश्वास, साहस र ऊर्जा दिन्छ। त्यसैले हामी के पढ्छौँ, के सुन्छौँ, के देख्छौँ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। दिमागमा नकारात्मक कुरा हाल्न छोड्नुहोस् र सकारात्मक, प्रेरणादायी, उत्साहजनक कुराहरू जम्मा गर्नुहोस्, किनकि हामीले दिमागमा जस्तो कुरा राख्छौँ त्यसमा नै हाम्रो आत्मविश्वास निर्भर गर्छ। नम्बर 4, अरू मानिसलाई वास्तविक दृष्टिले हेर्नुहोस्। हामी डराउने सबैभन्दा ठूलो कारणमध्ये एक हो अरूले के भन्लान् वा अरू मानिस मभन्दा धेरै महान छन्। तर सत्य के हो भने अरू मानिस पनि तपाईँ जस्तै साधारण मान्छे हुन्। उनीहरू पनि डराउँछन्, उनीहरू पनि गल्ती गर्छन्, उनीहरू पनि आफ्नै समस्या बोकेर हिँडिरहेका हुन्छन्। यदि तपाईँ अरूलाई अत्यधिक ठुलो देख्नुहुन्छ भने तपाईँ आफैलाई सानो बनाउन थाल्नुहुन्छ। तर जब तपाईँ बुझ्न थाल्नुहुन्छ कि अरू पनि तपाईँ जस्तै साधारण हुन्, तब तपाईलाई उनीहरूसँग बोल्न, भेट्न वा प्रतिस्पर्धा गर्न डर लाग्दैन। याद राख्नुहोस्, अरू मानिस महत्त्वपूर्ण छन्, तर तपाईँ झन महत्त्वपूर्ण हुनुहुन्छ। नम्बर 5, नकारात्मक सोचलाई अस्वीकार गर्नुहोस्। डर प्राय हाम्रो आफ्नै नकारात्मक सोचको परिणाम हो। यदि तपाईँ बारम्बार असफलता सम्झिनुहुन्छ भने तपाईँ डराउनुहुन्छ। यदि तपाईँ बारम्बार गलत कुरा मात्र सोच्नुहुन्छ भने तपाईँ आत्मविश्वास गुमाउनुहुन्छ। तर यदि तपाईँले सकारात्मक पक्षमा ध्यान दिनुभयो भने तपाईँ आत्मविश्वासी हुनुहुन्छ। त्यसैले नकारात्मक सोचलाई तुरुन्तै अस्वीकार गर्ने बानी बसाल्नुपर्छ। दिमागमा जब नकारात्मक विचार आउँछ तब दिमागमा जीवनको खुसीको पल सम्झिनुहोस्। यस्तो गर्दा तपाईँको दिमाग मोडिन्छ र नकारात्मक कुरा लिनबाट बच्छ। आफ्नो दिमागमा नयाँ सकारात्मक विचार हाल्नुहोस्। मलाई डर लाग्दैन, म बलियो छु, म सफल हुन सक्छु जस्ता सकारात्मक विचारहरू बारम्बार दोहोऱ्याइरहनुहोस्। तपाईँको दिमागमा यस्ता विचारले भरिँदा तपाईँ आफैलाई लाग्न थाल्छ, म साँच्चीकै आत्मविश्वासी छु। नकारात्मक सोच भनेको मानसिक विष हो। यदि यसलाई हटाइएन भने यो तपाईलाई भित्रभित्रै नष्ट गर्छ। नम्बर 6, साना जितहरू सम्झनुहोस् र मनलाई खुसी राख्नुहोस्। आत्मविश्वास अचानक आउँदैन, यो बिस्तारै सानो सानो कदमबाट बढ्छ। आज तपाईँले जे सफलता पाउनुभयो, सानो भए पनि त्यसलाई सम्झनुहोस्। तपाईँले कुनै कठिन काम सक्नुभएको छ भने त्यसलाई गर्वका साथ मनाउनुहोस्। तपाईँले नयाँ कुरा सिक्नुभयो भने त्यसलाई सफलताको रूपमा लिनुहोस्। यी साना साना जितले तपाईँलाई आत्मविश्वासी बनाउँछ र ठुला सफलताको तयारी गर्छ। याद राख्नुहोस्, सपना ठुलो राख्नुहोस्, तर आफ्ना साना साना उपलब्धिहरूलाई पनि सम्मान दिनुहोस्, किनकि हरेक सानो जित ठुला जिततर्फको यात्रा हो। नम्बर 7, तुरुन्त निर्णय लिनुहोस्, ढिलो नगर्नुहोस्। डर बढ्ने अर्को ठुलो कारण हो हिचकिचावट र ढिलाइ। जब तपाईँ निर्णय लिन ढिलो गर्नुहुन्छ, तपाईँको डर बढ्दै जान्छ। तर जब तपाईँ तुरुन्त निर्णय गर्नुहुन्छ र त्यसलाई कार्यान्वयन गर्नुहुन्छ भने डर घट्छ। तुरुन्तै निर्णय गर्ने बानी बसाल्नुहोस्। गलत निर्णय भए पनि निर्णय नगरेर बस्नुभन्दा राम्रो हुन्छ, किनकि निर्णय लिनु भनेको आत्मविश्वासको पहिलो सङ्केत हो। त्यसैले डर हटाउन चाहनुहुन्छ भने अरूको निर्णय नकुर्नुहोस्, तुरुन्त आफै निर्णय बानी बसाल्नुहोस्। ढिलाइ नगर्नुहोस्, हिचकिचावट नगर्नुहोस्, तुरुन्त कदम चाल्नुहोस्। यी 7 नियमलाई जीवनमा अपनाउनु भयो भने तपाईलाई डरले जित्दैन, तपाईँ डरलाई जित्नुहुनेछ। सफलता प्राप्त गर्ने मानिसहरू डररहित होइनन्, तर उनीहरूले डरमाथि कर्म गरेर विजय हासिल गरेका हुन्छन्। आजै निर्णय लिनुहोस्, तपाईँ डरको दास बन्न चाहनुहुन्छ कि आत्मविश्वासको मालिक बन्न चाहनुहुन्छ? यो चयन तपाईँको हो।
यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यदि आजको भिडियो थोरै भए पनि जीवन उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।